स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल असार 24 गते मंगलबारको राशिफल हेर्दैछौं। यो जानकारी मेरो ज्योतिष.कमबाट। आजको दिन 12 राशिका लागि कस्तो छ, के मुख्य सन्देश छ, अलिक गहिरिएरै कुरा गरौँ है त।
बिल्कुल। आज खै समग्रमा हेर्दा दिन मिश्रित नै देखिन्छ। कसैलाई अवसर राम्रो छ, अगाडि बढ्ने खालको, कसैलाई चाहिँ अलि सचेत हुनुपर्ने खालको। कर्म र परिस्थिति कस्तो मिल्छ त्यसमै भर पर्ने देखियो आज।
हो त। जस्तो सुरुमै मेष राशिलाई हेर्दा ठूला योजना अहिले नै सुरु नगरौं, मान्यजनको सल्लाह लिउँ भनिएको छ। अलि पर्खनु पर्ने जस्तो होइन?
हो, मेषले अलि धैर्य गर्नुपर्ने देखिन्छ। फेरि नजिकका मान्छेसँग अलि मनमुटाउ पनि हुन सक्ने संकेत छ।
ए, त्यस्तै सिंह राशिलाई पनि समय खेर गयो भने अवसर गुम्छ, दौडधुप धेरै तर लाभ कम, यस्तो पो देखियो। यी दुई राशि मेष र सिंह आज अलि चनाखो हुनुपर्ने भयो है।
एकदम। यी दुईलाई आज संयम र योजनामा ध्यान दिनु जरुरी छ। तर ठ्याक्कै उल्टो वृष राशिलाई हेर्नुहोस् न, परिस्थिति जस्तो भए पनि अघि बढ्ने, व्यापारमा फाइदा, समस्या समाधान हुने।
ए, कस्तो फरक।
अनि मिथुनको पनि राम्रो छ। पहिलेको मेहनतले फल दिने, रोकिएका कामहरू बन्ने, आफ्नो प्रभाव जमाउने राम्रो समय छ मिथुनलाई।
कस्तो गजबको विरोधाभास। एकातिर पर्ख र हेर, अर्कोतिर अघि बढिहाल भने जस्तो।
अरू अवसरको कुरा गर्दा कन्या राशिलाई पनि नयाँ आम्दानीको बाटो खुल्ने, साझेदारीमा लाभ हुने संकेत रहेछ।
हो, कन्यालाई शुभ छ। अनि कुम्भ राशिलाई पनि त्यो के रे सानो प्रयासले ठूलो उपलब्धि मिल्ने, कानूनी मामिलामा पनि सफलता देखिन्छ।
भनेपछि वृष, मिथुन, कन्या, कुम्भ यिनीहरूलाई आज अलि सक्रिय हुँदा फाइदा हुने भयो।
हो, एकदम। यिनीहरूको लागि व्यक्तिगत प्रयास महत्वपूर्ण छ आज। तर फेरि तुला राशिलाई हेर्दा आर्थिक लाभ चाहिँ खासै नदेखिए पनि जिम्मेवारी बढ्ने, सामाजिक प्रतिष्ठा मिल्ने।
ए, त्यो पनि एक किसिमको उपलब्धि नै भयो नि, हैन?
हो नि, फरक खालको फाइदा।
अनि सम्बन्धतिर जाँदा कर्कट राशिलाई इच्छा शक्ति बलियो हुने, परिवारसँग आत्मीयता बढ्ने देखियो।
कर्कटको लागि पारिवारिक पक्ष राम्रो छ। त्यस्तै मीन राशिलाई पनि प्रेम, पारिवारिक सम्बन्ध राम्रो हुने, विद्यार्थीलाई नि समय अनुकूल, तर पैसाको हिसाबले चाहिँ औसत मात्रै।
हो, मीनलाई आर्थिक लाभ सामान्य नै छ, तर सम्बन्धहरू राम्रो देखिन्छ। कर्कट र मीनले आज व्यक्तिगत र पारिवारिक सम्बन्धलाई जोड दिँदा राम्रो।
ठिक छ। अब धनु राशिको के छ?
धनुलाई चाहिँ काममा अलि समय लाग्ने देखिन्छ, यात्रा हुन सक्छ, स्वास्थ्यमा पनि खै अलि सामान्य कमजोरी जस्तो, धैर्य गर्नुपर्ने सुझाव छ धनुलाई।
ए, भनेपछि अलि सन्तुलित भएर चल्नु पर्यो। वृश्चिक राशिलाई साथीभाइको सहयोग मिल्ने र लामो समयको फाइदाको लागि मेहनत गर्नुपर्ने देखिन्छ। मेहनतको कुरा आयो फेरि।
हो, कर्म र फलको सम्बन्ध त छँदैछ। अनि मकर राशिलाई हेर्नुहोस् त, पढाई, व्यापार, आम्दानी सबैतिर सुधार, प्रेम सम्बन्धमा पनि मिठास बढ्ने।
ओहो, यो त आजको सबैभन्दा राम्रो भविष्यवाणी जस्तो लाग्यो नि। मकरको त सबै पोजिटिभ।
मकर राशिका लागि आजको दिन निकै नै आशाजनक छ।
ल, समग्रमा हेर्दा त आजको दिन कसैलाई सावधानी, कसैलाई अवसर, कसैलाई सम्बन्धमा ध्यान, कसैलाई धैर्य, कस्तो विविधता है।
हो नि, यही त हो हरेक दिनको विशेषता। ग्रह स्थितिले कसैलाई के, कसैलाई के संकेत गरिरहेको हुन्छ।
निश्चय पनि। आजको यो छलफलबाट के बुझियो भने 2082 असार 24 गते मंगलबारको दिन कसैका लागि चुनौतीपूर्ण छ, कसैका लागि अवसरै अवसर। तर मुख्य कुरा त आफ्नो राशिको संकेत बुझेर आफ्नो विवेकले त्यसलाई कसरी प्रयोग गर्ने भन्ने नै हो।
एकदम सही भन्नुभयो। ज्योतिषीय मार्गदर्शन भनेको एउटा सम्भावना देखाउने ऐना जस्तै हो। बाटो देखाउँछ, तर त्यो बाटोमा हिँड्ने, निर्णय लिने काम त व्यक्ति स्वयंको विवेक, कर्म, प्रयासमा नै भर पर्छ।
हो।
आजको यो मिश्रित ऊर्जालाई हेर्दा एउटा कुरा सोच्न मन लाग्यो। आफ्नो राशिको राम्रो पक्षलाई अझै बलियो बनाउन र नराम्रो पक्षबाट बच्न आज व्यक्तिले एउटा सानो तर प्रभावकारी कदम के चाल्न सक्ला? खै यसमा विचार गर्न पनि रोचक होला।